नमस्कार सबैजनालाई, आज मेरो दैनिकी भ्लगमा म के भन्न गइरहेको छु, आज नौलो किसिमको चाहिँ तपाईहरुलाई म सर्ट भिडियो बनाएर चाहिँ अपलोड गर्नेछु। आज मैले यो चाहिँ हैन नक्कली कपाल हो, यो चाहिँ लगाएर यस्तो तरिकाले चाहिँ बस्छु। अनि आज दिनभरि मेरो काम चाहिँ यो गेटअपमा हिँड्ने हो। कतिजनाले कस्तो खालको चाहिँ रियाक्सन देखाउनु हुनेछ हैन, कसले के भन्नुहुन्छ कसले के भन्नुहुन्छ, म सबै तपाईहरुलाई चाहिँ आजको पुरा दिनको अपडेट चाहिँ हैन तपाईहरुलाई भिडियोमा देखाउनेछु। कस्तो देखिएको छ भन्नु होला, गाली पनि गर्नुहुन्छ होला, ठिकै छ, केही छैन। आज मेरो चाहिँ यस्तो यो लुक्समा चाहिँ भिडियो अपलोड गर्ने चाहना भयो कि हेर्नु न है, नक्कली कपाल हो। यहाँ योभन्दा अगाडि पनि लगाएको थिएँ तर भिडियो चाहिँ बनाएको थिइनँ, सबैले के के भनिदिनु भयो के के भनिदिनु भयो होइन। अनि आज चाहिँ यो लुक्समा चाहिँ रहनेछु है। साथीहरू, म आज गेटअपमा काममा निक्लिरहेको छु कि आफ्नो कामलाई माया गरेर। आज यो मेरो लुक्समा कतिजनाले गाली गर्नुहुनेछ भिडियो हेरेर होइन, प्रत्यक्षदर्शी मेरो होइन शुभचिन्तक साथीभाइहरूले पनि के के भन्नुहुन्छ त्यो रियाक्सन पनि तपाईँहरूलाई भिडियोमा राख्नेछु है। गाली नै गरिसक्नु थुक्क भनिसक्नु भयो। आजको रियाक्सन हेर्नुहोस् है, यो कपालको चाहिँ तपाईँहरूलाई भिडियोमा देखाउँदै जानेछु होइन। अब हेर्नु है, यहाँ गाली गर्नुभयो अघि नै, तर सुन्नु भएको छैन तपाईँहरूले, मैले जोडिनँ त्यसलाई चाहिँ गाली गरिसक्नु भएको छ मलाई। यो मेरो कपालको चाहिँ रियाक्सन यो भाइले पनि दिएको अवस्था छ है आज। यही भाइ है, यो भाइ है, यो भाइ अब यहाँ मलाई देख्दैछ, यो भाइले चाहिँ मेरो कपालको रियाक्सन दिइसक्यो है होइन। आज मेरो चाहिँ अलग किसिमको चाहिँ भिडियो अपलोड हुनेछ कि। यो मान्छेले चाहिँ चारो बेच्छ होइन, बेलटारमा मालिक हो कि, चारो किन्ने चाहिँ एक बोरा चारो पनि किनिदिँदैछु भाइ, चारो दिनु ल, लास्ट साइजको सुँगुरको। यो गेटअपमा चाहिँ आज धेरैले यो कपालको चाहिँ रियाक्सन दिइरहेको छ तपाईँहरूलाई। अब म देखाउँदै जान्छु। अब यो बजार भर्न आएको सुँगुर चारो किन्न आएको, हेर्नु न कम्ती महँगो बेच्नुहुन्न। यो चामलको यो 80 रुपियाँ किलो क्या, यो मकैको च्याख्ला बुझ्नुहुन्छ। यी मलाई झक चल अरे, मेरो झक चल अरे, पैसा फिर्ता 3000मा दिएको हेर 100 कति रुपियाँ बोराको?
2900।
ए ल, खाना खानुभएको? आज मेरो गेटअप अनि तपाईँको चाहिँ के अरे त्यो सलमान खानको के अरे दारी, के दारी दबाङ के अरे सलमान खान अक्षय कुमारको दबाङ जस्तै छ दारी त तपाईँको। के बिमारी हुनुहुन्छ के? त्यो छ नि सामनेलाई पनि देखाउँछु क्या आज मेरो भिडियोमा चाहिँ।
कपाल त के हो यो?
आज म ब्युटी भएको क्या साहुजी, ह्यान्डसम थियो अघि ह्यान्डसम होइन, अहिले चाहिँ ब्युटी भएको। हाम्रो साहुजी यता कता जानुभयो? सामने देखिनुहुन्न त, कता कता थलिनु भयो तपाईँ यहाँ? त्यो के भन्छ अरे?
आज यो मेरो कपालले गाली खायो, उहाँले पनि गाली गर्दै हुनुहुन्छ। मेरो कपाल नराम्रो?
नराम्रो।
ओहो, तपाईँहरूको चाहिँ कपाल छोरी मान्छेले पाल्नु नि, हामी चाहिँ छोरा मान्छेले कपाल यसरी पाल्दाखेरि नराम्रो हुन्छ
अनि छोरा मान्छेको जात हो, छोरा मान्छे काट्ने पो, राम्रो काट्ने।
हो? ए अब हेर्नुहोस् है मित्रहरू, मेरो कपाल हेर्नु न, यस्तो राम्रो कपाल छ कि, अनि यो कपाललाई खालि गाली गर्नुहुन्छ। छ्या, म त
छोरा मान्छेको।
ल है मित्र, र मेरो कपालको सबैले विश्लेषण गर्दै हुनुहुन्छ। ऊ पर जाने बहिनीले त छ्या छि छि भन्नुभयो। अब यता दिदीले के भन्नुहुन्छ, मेरो कपाल कस्तो छ दिदी?
केटा मान्छे भएर कपाल पालेको कहाँ राम्रो हुन्छ त? छ्या, मन परेन मलाई त।
राम्रो छ के? राम्रो राम्रो छ हो।
तिमी त काशीको साली जस्तो देखिँदैछौ मलाई।
म काशीको साली होइन, म लभ गर्ने बेला भइसक्यो कि मेरो भर्खरै।
यत्रो कपाल लगाएर चाहिँ लभ गर्नुभयो भने चाहिँ।
हेर्नु, यो दुईटा नानीहरूले मेरो कपाल देखेर मुर्छा परेर भर्खरै जागेको, हाँस्दा हाँस्दा ऊ है आधी आधी हाँस्दैछन्। बहिनीले हेर्नु है, मेरो कपाल चाहिँ मन पराइदिनु भएन कि, अनि गाली गर्नुहुन्छ। अनि यो कपाल यो कपाल हेर्नु है साथीहरू, यो कपाल अनि कम्पनीले टाउकोमा यसरी टोपीको रूपमा कपाल नहुने मान्छेले रहर गरोस् भनेर लगाइदिएको होइन, तर उहाँले चाहिँ गाली गर्नुभयो के, गाली गर्नुभएको होइन। छि यस्तो गर्मी छ, हाम्रो त कपाल ऊ हेर्नु है कपाल मुसार्दै हुनुहुन्छ, गर्मी भयो।
यहाँ हाम्रो त अब कति गर्मीले काटी पठाउँ जस्तो लाग्छ नि, तपाईँ चाहिँ गर्मीमा किन लाउनु त त्यसरी?
हेर्नु त। अनि
गर्मीले मर्नु आँटेको बेला
यो कम्पनीले बनाएको यो कपाल, अनि यो कपाल, अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ नलाउनु त।
म खिचिदिन्छु।
हेर्नु त कति रहर लागेर बनाएको।
जाडोमा लाउनु, गर्मीमा नलाउनु नाटक।
अनि हेर्नु मेरो चाहिँ नाटक अरे,
यहाँ गर्मीले मर्नु आँटेको छौँ हामी चाहिँ।
उहाँ बहिनीलाई चाहिँ गर्मी भयो अरे,
नदेखाउ नै छ्या।
गर्मी भयो अरे। ल साथीहरू, उहाँ काकाले पनि मलाई यो मेरो कपाललाई कमेन्ट गरिदिनु भयो, आइमै हुनु मन लाग्यो अरे मलाई। भन्नु त तपाईँको के छ, मेरो मैले लगाएको यो मेरो कपाल सम्बन्धी भनाइ के छ भन्नु न काका।
के छ? आफ्नो इच्छा हो, हुनु चाहिँ हो, तर के भने चाहिँ हामी ओभर रूपमा चाहिँ जानु राम्रो हुँदैन।
अनि हुनु चाहिँ हो के चाहिँ हो? हो हेर्नु त मेरो कपाल म यति लाउँदा उपरूप भएर मेरो रहर हो नि, मेरो खुसीको कुरो नि होइन र। हेर्नु त मेरो कपाललाई गाली गप्पो गर्नुहुन्छ काकाले त। म लाउँछु नि त, मेरो टाउकोमा जे पनि लाउन सक्छु नि। कि मैले चोर्याएको छु, मैले चोरेर लगाएको यो होइन नि काका, भन्नु त तपाईँको यो मैले चोरेर लगाएको यो कपाल होइन।
हरेक
हेर हेर ऊ हरेक हरेक अरे, मैले यो कपाल लाउँदा हरेक हरेक भयो। मैले कपाल पाल्नु नपाउनु, म गुन्डा हो? हँ होइन नि, होइन त मित्रहरू, म गुन्डा हो त होइन नि, म गुन्डा होइन।
ऊ त्यहाँदेखि मसिनो दुई बोरा लानु भन्दै थियो।
मेरो कपाल देखेरै हाँस्नु भएको।
झ्याप्लेर।
ल हेर्नु मेरो यो कपाल चाहिँ अतिचार भयो अरे उहाँहरू दिदी,
फालिहाल्नु नि।
गर्मीको बेला के जाडोको बेला लगाएको भए त्यही बिसाउँथ्यो।
उहाँ दिदीबहिनीहरूले होइन, मिस हुनुहुन्छ कोही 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 हुनुहुन्छ।
आफू त यहाँ
ल तपाईँहरूलाई मेरो कपालको चाहिँ एकदम यो अत्याचार होइन कि, यो त मेरो प्रकृतिले दिएको कपाल हो कि, पालेको पो त 6 वर्ष भयो भनेर भन भने पत्याउनुहुन्न।
बुढो भएर के के आएको र त लट्टा फलेको
अब स्याहार्ने छैन नि त घरमा मान्छे होइन।
अब भएर पनि नभएको पख्नु मैले जानेको छ।
तपाईँहरूलाई
अब
फेरि तपाईँको भन्नु त के अरे, मैले कपाल लाउँदा के भयो अरे भनिदिनु त, भन्नुहोस् दिदी, कपाल लाउँदा के भयो अरे
के गर्नु अरे?
स्याहार्ने मान्छे भइ भए पनि छैन भनेर भन्नु अनि लाज हुँदैन।
भन्नु भन्नु। अनि यता
घरमा घरको चाहिँ के गर्ने त?
यो कपाल
र त घरको मान्छेले स्याहार गर्नु लाउनु क्या भनेको।
ए घरको मान्छेलाई कपाल स्याहार्नु लाउनु। हस् दिदी हुन्छ, ठिक छ।
छोरालाई न दुईपट्टि छोराहरूलाई दुईपट्टि बसाउनु लाउनु, यो दिनु लाउनु यसरी दुईपट्टिबाट।
हजुर हजुर। ए ल तपाईँलाई यो हजुर ए हेर्नु न यो बहिनीको रियाक्सन के, मेरो कपाल देखेर कपाल लुच्ने चेष्टा गर्दैन चाहिँ के दिन्थ्यो र, म दुख्दैन मलाई, दुख्छ नि।
अलिकति क्या
ल ठिकै छ मित्रहरू, तपाईँलाई फेरि अर्को भिडियोमा भेट हुनेछौँ। बाचाको सहित आजलाई बिट मार्दैछु है।